नमस्कार साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो यस युट्युब च्यानलमा। सन्चै हुनुहुन्छ होइन? म चाहिँ खास गरेर आफ्नो फेसलेसको भिडियो चाहिँ बनाएको थिएन, तर आज बनाउँदैछु। माया गरिदिनु होला, जति पनिले माया गर्नुभएको छ। आगामी दिनहरूमा पनि यसरी नै माया गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा अनि अपेक्षा राखेको छु। मैले चाहिँ विशेष गरेर अरूको भिडियो नै बनाउने गरेको छु, आफ्नो फेस देखाएर चाहिँ भिडियो बनाएको छैन। अब आगामी दिनहरूमा चाहिँ बनाउँछु भन्ने चाहिँ मैले सोच राखेको छु। विशेष गरेर मैले चाहिँ भिडियोहरू मेरो च्यानलमा गएर भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ। मैले चाहिँ विभिन्न कन्टेन्टहरू मिक्स गरेर हालेको जस्तै छ, हालेको नै छु। भ्लग च्यानलको बारेमा चाहिँ मलाई त्यति थाहा नलेज नभएको कारणले गर्दा चाहिँ जे पायो त्यही कन्टेन्ट हालेको छु, तर ओरिजिनल त ओरिजिनल नै छन् तिनीहरू सबै, तर मिक्स छन्। अब जस्तो टेक क्याटेगोरीमा काम गरेको भए चाहिँ टेक सम्बन्धी नै बनाउँथेँ मैले, अथवा अरू अरू विषयमा भएको भए अरू अरू विषयमा बनाउँथेँ। भ्लगको च्यानल भएको कारणले गर्दाखेरि चाहिँ म कहिले के को कहिले के को चाहिँ राखिरहेको छु। हजुरहरूले पक्कै पनि माया गरिदिनु हुनेछ भन्ने चाहिँ मैले आशा राखेको छु। खासमा मैले चाहिँ टेकमा रुचि राख्थेँ, तर अलि झन्झट नै लाग्यो है। हुन त परिश्रमको फल चाहिँ मिठो हुन्छ, आफूले परिश्रम गरे पो भोलि त्यसको फल पाइन्छ, त्यो त थाहा नै छ। हेर्दै जाउँ आगामी दिनहरूमा चाहिँ कस्तो हुन्छ। अब खासमा मलाई चाहिँ युट्युबको बारेमा त्यति नलेज चाहिँ थिएन, तर अरू कन्टेन्ट क्रिएटर, अरू साथीहरूको ठुला ठुला क्रिएटरहरूको भिडियो हेर्दै गर्दाखेरि चाहिँ मैले केही ज्ञान पाएँ। त्यही भएर चाहिँ मैले च्यानल स्टार्ट गरेको, अनि त्यही भिडियोहरू हेरेर च्यानल पनि आफै सेटअप गरेको हो, सेटिङहरू सबै मिलाएको हो। सायद सेटिङ मिलेर हो कि नमिलेर हो, भ्युज त त्यति जाँदैन। हुन त अरू साथीहरूको पनि गएको छैन, मैले धेरैको च्यानलहरू भिजिट गर्छु हो। कस्ता खालका कन्टेन्टहरू चाहिँ चल्छन् भन्ने कुरा पनि अझसम्म त्यति नलेज भएको छैन। अब भ्लगमा चाहिँ जे पायो त्यही हाल्नु पनि हुँदैन हुन त। अब एउटै कन्टेन्ट मात्रै कहाँ पाउने हो र, जस्तो नाचेको हाल्यो भने चाहिँ सधैँ नाचो मात्रै कहाँ हुन्छ र, होइन र? बिहेमा अथवा कुनै भोज पार्टीमा चाहिँ सधैँ त्यो पनि हुने कुरो भएन, त्यहाँ सधैँ जाने कुरा पनि भएन र हुने कुरा पनि भएन त्यहाँ त। त्यही भएर चाहिँ अब प्रयास चाहिँ गरिरहेको छु आफ्नो पहाडका यो घरायसी वातावरणहरूदेखि लिएर पहाडमा भएका गतिविधिहरू चाहिँ मैले बाहिर देखाउने प्रस्तुत गर्ने चाहिँ मैले प्रयास गरिरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा पनि म यस्तै भिडियोहरू ल्याइराख्छु हजुरहरूको कमेन्टको आधारमा। हजुरहरू कस्ता खालका भिडियोहरू धेरैजसो रुचाउनुहुन्छ हजुरहरूले भन्नुहोला होइन। अब इन्डियाका धेरै क्रिएटर साथीहरूको पनि मैले भिडियो हेरेको छु, गाउँले भ्लगिङ गर्ने मान्छेहरूको, उनीहरू जे पायो त्यही हाले हुन्छ है, त्यही पनि चलेकै हुन्छ उनीहरूको। के कारण हो? कन्सिस्टेन्सी भएर हो कि अथवा के कारणले हो? कन्सिस्टेन्सी चाहिँ हुनैपर्छ युट्युबमा। आज हाल्यो, फेरि 4 दिनपछि हाल्यो, फेरि एक दिनमा दुईवटा हाल्यो, फेरि 2-4 दिन पर्ख्यो, त्यसो चाहिँ गर्नु हुँदैन रहेछ यसमा। चाहे फेसबुकमा पनि त्यही हो, नियमित चाहिँ हाल्नुपर्ने रहेछ जे जस्तो कन्टेन्ट भए पनि। अब यो भ्लगमा चाहिँ खासै त्यस्तो अरूलाई ज्ञान दिने, अरूलाई सिकाउने खालको टाइपको भिडियोहरू चाहिँ खासै हुँदैन हुन त। आफ्नो दिनचर्याहरू देखाउनु नै भ्लगिङ हो जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ मैले फेसवास भन्छु के अरे, फेस देखाएर चाहिँ मैले भिडियो किन नबनाएको भनेदेखि मेरो यो मोबाइलको क्यामेरामा चाहिँ अगाडि चाहिँ धुलो बसेर चाहिँ देखिएन, त्यही भएर लाइभ बस्न पनि पाएको छैन खासै। अनि भिडियो पनि आफ्नो फेस देखाएर चाहिँ मैले बनाएको छैन। अब चाहिँ म बनाउँछु होला जस्तो लाग्छ। अहिले यो पनि मैले ब्याक क्यामेराबाट बनाइराखेको छु। हुन्छ, धन्यवाद। अब आगामी दिनहरूमा म फेरि यस्तै भिडियोहरू ल्याइराख्छु, हजुरहरूले माया गरिदिनुहुनेछ।
पूर्ण आशा छ। नेपाली भएर नेपालीलाई सपोर्ट गरौँ, नेपालीलाई माया गरौँ, नेपाली संस्कृतिलाई जगेर्ना गरौँ है त। नेपालका डाँडा काँडा कुना कन्दराहरूलाई माया गरौँ। धन्यवाद।